एकीकृत राष्ट्रिय प्रजातन्त्र पाटी राष्ट्रवादी पूर्वमन्त्री डा.प्रकाशचन्द्र लोहानीसँग भेटघाट हुन पाउँदा खुसी लाग्यो। उहाँ एक सक्षम राजनीतिज्ञ र देशको राम्रो चाहनुहुने कर्मठ एक शक्तिशाली नेता र हाम्रो देशमा हिन्दुराष्ट र राजशस्था चाहनुहुने र उहाँ जे बोल्नुहुन्छ त्यो काम गर्ने असल नेता र पुरानो समयबाट राजनीति गर्दै आउनुभएको छ। उहाँको राजनीतिमा एकदम बलियो योग रहेको देखे मैले भविस्यबाणी हेर्दा र यो पार्टीमा सफल रहने पनि देखे मैले र यही कुराहरू उहाँलाई बताइदिए मैले र उहाँले मैले बुझे अनुसार देशको बारेमा कसरी अगाडि लैजाने र देशको मुहारमा कसरी परिवर्तन गर्ने भन्ने विषयमा हुनुहुन्थ्यो। झट्ट हेर्दा भेट्दा नेताहरू यसरी देशमा लागि परेको पहिला नभेटे कि मैले उहाँसँग भेट्दा अर्कै महसुस पाएँ र मैले पनि केही आशीर्वाद र देशमा हुने घटना परिघटनाको बारेमा र भोलि देशमा समस्याको बारेमा पनि मैले बताएँ। मलाई पनि खुसी लाग्यो उहाँलाई भेट्न पाउँदा। पार्टी छाड्नु भएको विषयमा नराम्रो लागेर भेट्न गएकी म त्यहाँ पुग्दा उहाँलाई भेट्न आउनुहुनेको भिड थियो र उहाँको नयाँ पार्टीको बारेमा पनि जानकारी गरेको थिएँ र धेरै राम्रो हुने पनि बताएँ। सविता सारू शर्मा आचार्य। यो स्ट्याटस हामीले सविता सारू शर्मा आचार्यको फेसबुकबाट साभार गरेका हौँ।